First of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। र आज तपाईहरु सबैजनालाई सर्वविदित पनि भइसक्यो होला, लोकसेवाले नयाँ वार्षिक कार्यतालिका निकालिसकेको छ, निष्कासन भइसकेको छ। त्यही उक्त कार्यतालिका अनुरूप अब तपाईहरुको भ्याकेन्सी कुन कुन महिनामा खुल्ने भनेर अलरेडी त्यहाँ जानकारी पनि दिइसकेको छ। अब तपाईहरुलाई मैले के जानकारी गराइदियो, विशेष गरी आज चाहिँ हामी यो खरिदारको बृहत अभिमुखीकरण कक्षा ग्रान्ड ओरिएन्टेसन कक्षामा सहभागी भइसकेका छौँ साथीहरू। आज चाहिँ तपाईहरुको रेगुलर क्लास भएन, तपाईहरुको कुनै पनि क्लास छुटेको छैन, टेन्सन नलिनुहोस्। रेगुलर क्लास फेरि भोलिदेखि कन्टिन्यू हुन्छ। आज कार्यतालिका आएको हुनाले यो ओरिएन्टेसन कक्षा हामी गराउन गइरहेको छौँ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र तपाईहरुलाई केही डाउट केही कन्फ्युजन भयो भने कमेन्ट मार्फत त्यो पनि भन्नु होला, हामी त्यो डाउट क्लियर गर्ने प्रयास पनि गर्नेछौँ। ल, यहाँ तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ खरिदार ग्रान्ड ओरिएन्टेसन कक्षा। अब चाहिँ तपाईहरुलाई के जानकारी हुनु पर्यो त, यसको खरिदारको विज्ञापन कहिले खुल्ने त साथीहरू? अब वार्षिक कार्यतालिका अनुसार फागुन अन्तिम बुधबार खुल्ने, तपाईहरु त्यो कार्यतालिकामा पनि देख्न सक्नुहुन्छ, हाम्रो पेजमा पनि त्यो कार्यतालिका राखिसकेका छौँ। अब नायब सुब्बा भनेको अब यो प्रशासनतिर खुल्ने कि नखुल्ने भन्ने कुरामा धेरै साथीहरूलाई डाउट होला। अहिलेको कार्यतालिका अनुसार खुल्ने चान्स पनि देखिएको छ, तर ऐन आयो भने तयारी चाहिँ तपाईहरु आफ्नो नरोक्नु होला साथीहरू, तयारी चाहिँ मजाले गर्नु होला, किनभने पढाइ कहिले पनि वेस्ट जाँदैन, कतै न कतै काम लागिहाल्छ। यदि राष्ट्रिय सभाबाट पारित भएर पछि चाहिँ फेरि राष्ट्रपतिबाट पनि प्रमाणीकरण भएर त्यो ऐन लागू भयो भने सायद नखुल्न पनि सक्छ, तर खुल्ने चान्स देखिएको छ है। त्यही भएर अहिले चाहिँ तपाईहरु अझै यसको फिक्स डाटाको लागि अझै अब केही दिन वेट गर्नुहोस्, अनि त्यसपछि अब नियम अनुसार त 60 दिनभित्र त्यो भएन भने त सकि नै हाल्यो, अनि त्यसपछि चाहिँ खुल्छ नै। यदि त्यो बिचमा ऐन चाहिँ केही कारणवश या त केही भएर ऐन लागू भएन भने खुल्छ, यदि त्यो लागू भयो भने खुल्दैन है। ल, नायब सुब्बा खुल्छ भनेर विज्ञापन त्यो आएको होइन नि साथीहरू, त्यो कार्यतालिकाको तलतिर पढ्नुहोस् न, केही ऐन कानुनहरू परिमार्जन भयो भने त्यही अनुसार फेरि के भन्दैछ कुन कुन विज्ञापनहरू नखुल्ने भनेर त्यो नखुल्न नि सक्छ है। त्यही भएर टेन्सन नलिनुहोस् अहिले, त्यो त्यहाँ जुन कुरा अहिले हामीलाई फ्युचर थाहा छैन, फ्युचरको बारेमा टेन्सन नलिउँ। अहिले प्रेजेन्टमा प्रेजेन्ट अनुसार अहिले खुल्ने सम्भावना देखिएको छ है। ल, जे नै हुन सक्छ नेपाल जस्तो देशमा, त्यही भएर टेन्सन नलिनुहोस् है। क्याडेटको क्लास उता 8 बजेदेखि सुजन सरको हुन्छ, त्यो क्लासमा सहभागी हुनुहोला। र यो ओरिएन्टेसन बाहेक फेरि अरू तपाईँहरूको जस्तै आइक्यू क्लास हुन्छ नै साथीहरू, अरू अरू जुन जुन क्लासहरू छ त्यो क्लास हुन्छ नै, त्यो पनि मैले जानकारी गराएँ। अब यहाँ हेर्नुहोस् है, अब खरिदारको अब हाम्रो नयाँ साथीहरू पनि हुनुहुन्छ यो ओरिएन्टेसन कक्षामा, उहाँहरूलाई मैले के जानकारी गराएँ त 2082 सालको लागि हाम्रो टिचर टिमको बारेमा भन्नुपर्दा यहाँ चाहिँ तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। जीकेमा म आफै तपाईँहरूलाई सहजीकरण गराउँछु र हाम्रो गेस्ट लेक्चररको रूपमा हाम्रो भीम राणा सर पनि आउनुहुन्छ, प्रमोद रिजाल सर पनि हुनुहुन्छ र आवश्यक पर्यो भने हामी अरू अरू सरहरूलाई पनि, अरू अरू हाम्रो प्रशिक्षकहरूलाई पनि गेस्ट लेक्चररको रूपमा हामी आमन्त्रण गर्नेछौँ, उहाँहरूले पनि तपाईँहरूलाई सहजीकरण गराउनेछ। र अब चाहिँ गणित खण्डको लागि ईश्वर अधिकारी सर हुनुहुन्छ र आइक्यू खण्डको लागि अहिले चाहिँ तपाईँहरू हामी सबैलाई थाहा छ हाम्रो सोच व्यक्ति नै हुनुहुन्छ, उहाँले तपाईँहरूलाई अब हुन त ईश्वर सर पनि हामीसँगै हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। अब दोस्रो र तेस्रो पत्रको लागि कुन कुन सर हुनुहुन्छ त हाम्रोमा कमल भूषाल सर हुनुहुन्छ, महेश कोली सर हुनुहुन्छ, दुर्गा गिरी सर हुनुहुन्छ, नारायण प्रसाद खनाल सर हुनुहुन्छ। यिनीहरू छुट्टा छुट्टै खण्डको लागि छुट्टा छुट्टै हाम्रो टिचरहरू, it means खरिदार नायब सुब्बाको कम्पेयर एजुकेसनमा एकदम पर्फेक्ट टिम हाम्रो बनिसकेको छ है साथीहरू। बुझ्नुभयो नि, यो टिम बनाउन हामीलाई धेरै मेहनत गर्नु पर्यो, धेरै समय लाग्यो। अहिले चाहिँ पर्फेक्ट टिम पनि बनिसकेको छ, ह्यान्ड्स आउट पनि हामीसँग अलरेडी छ, अलरेडी एक लट रिकर्डेड भिडियो पनि छ र अझै भन्नुपर्दा तपाईँहरूको लागि क्वेसनहरू पनि अलरेडी हामीसँग प्रशस्त छ है अहिले, फेरि अपडेटेड क्वेसनहरू। ल, अब चाहिँ हो नासु खुलेन भने त चौथो र पाँचौँ त हरेक प्रदेशमा खुल्छ नै साथीहरू, त्यो टेन्सन नलिनुहोस्। अब चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराएँ त, जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, जुनसुकै सेक्टरको तपाईँहरू चाहिँ पढ्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँहरूलाई के थाहा हुनु पर्यो त करिकुलम, पाठ्यक्रम।
तपाईहरुलाई मैले बारम्बार के भनेको साथीहरु, पाठ्यक्रमको नलेज भनेको लगभग 20% तयारी हो। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरुलाई मैले एकचोटि के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरुमा पेजहरुमा सेयर गरिदिनु होला, ताकि तिनीहरूलाई पनि उहाँहरूलाई पनि थाहा होस् पाठ्यक्रम यस्तो यस्तो छ, क्लासहरू यसरी यसरी भइरहेछ। र क्लासको बारेमा तपाईहरुलाई जानकारी गराउँदा अब विशेष गरी खरिदार विशुद्ध भनेर तपाईहरुको अहिले फर्स्ट पेपर र सेकेन्ड पेपर त्यही 6 देखि 10 को बीचमा भइरहेछ साथीहरु। यो समयमा तपाईहरुको खरिदारको क्लासहरू भइरहेछ, जसमा जीके भइरहेछ, आइक्यू भइरहेछ र अझै भन्नुपर्दा रिटेनको एउटा क्लास भइरहेछ है। हो, त्यो पनि जानकारी गराए। अहिले खरिदारको लागि हामीसँग समय पनि छ र खरिदारको साथीहरू उता संस्थानतिर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पूर्व योग्यता परीक्षाको योभन्दा अगाडिको क्लासमा मैले ओरिएन्टेसन गराएको छु, त्यो पनि हेर्नुहोला, त्यो पनि भर्नुहोला। फ्युचरमा यदि तपाईँहरूले नेपाल टेलिकम, ब्याङ्किङतिर, विद्युत प्राधिकरणतिर, अरू अरू सेक्टरतिर भ्याकेन्सी भर्ने मन गर्यो भने त्यसको लागि चाहिँ पूर्व योग्यता परीक्षाको सर्टिफिकेट पनि चाहिन्छ है। ल, टिचर टिम हाम्रो फ्याकल्टी मेम्बरको बारेमा भन्नुपर्दा अहिले चाहिँ हामीसँग खरिदारको लागि विशेष उहाँ सरहरू हुनुहुन्छ। र अब चाहिँ तपाईहरुलाई मैले सिलेबसको बारेमा जानकारी गराएँ साथीहरू। अब सिलेबसको बारेमा भन्नुपर्दा साथीहरू तपाईहरुको पाठ्यक्रमलाई दुई भागमा, दुई चरणमा, यसरी बुझ्नुहोस्, दुई भागमा विभाजित गरिएको छ। पाठ्यक्रम योजनाले तपाईहरुको पाठ्यक्रमलाई दुई भागमा विभाजित गरिएको छ। भाग 1 भनेको लिखित परीक्षा, रिटन एक्जामिनेसन, र भाग 2 भनेको अन्तिम चरण भनेको तपाईहरुको फाइनल एक्जामिनेसन। अब यो लिखित परीक्षामा पनि प्रथम चरण र दोस्रो चरण छ। प्रथम चरण भनेको के हो त साथीहरू, प्री टेस्ट नै हो अहिले तपाईहरुको, यसरी बुझ्नुहोस्। किनभने अब तपाईहरुको फर्स्ट पेपरको मार्क्स सेकेन्ड र थर्ड पेपरमा जोडिँदैन, it means मूल परीक्षामा जोडिँदैन। First paper any how pass हुनु पर्यो, पास भयो पुग्छ अहिले नयाँ नियम अनुसार। पहिले चाहिँ फर्स्ट पेपरको मार्क्स 50% क्यारी फरवर्ड हुन्थ्यो, it means अगाडिको इक्जाममा अर्को चरणमा जोडिन्थ्यो। अहिले चाहिँ फर्स्ट पेपरको मार्क्स चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसन जस्तै भइहाल्यो, प्री टेस्ट जस्तै भइहाल्यो, यसरी बुझ्नुहोस् है। अब फर्स्ट पेपरमा तपाईहरुलाई के के पढ्नुपर्ने हुन्छ त, यही फर्स्ट पेपर पनि पास गर्न धौधौ हुन्छ है साथीहरू, किनभने विगतको रिजल्टहरू हेर्नुहोस्, म्याक्सिमम साथीहरू फर्स्ट पेपरमै गुल्टिए, मिन्स फर्स्ट पेपरमै फेल भयो। त्यही भएर यसलाई पनि सिरियसली लिनुपर्छ साथीहरू, किनभने यो फर्स्ट पेपर आइरन गेट जस्तै हो, यो पास नहुन्जेलसम्म सेकेन्ड र थर्ड पेपर दिनै पाउनुहुन्न। अब फर्स्ट पेपरमा तपाईहरुको के छन् त, सामान्य ज्ञान छन् र आधारभूत कार्यालय सिप परीक्षण भनेको बुस्ट भनेको बेसिक अफिस स्किल टेस्ट, यहाँ त्यही आइक्यू पनि भन्दा हुन्छ, बेसिक अफिस स्किल टेस्ट आइक्यूलाई नै हल्का मोडिफाई गरेर बुस्ट भनेर राखिएको छ। अब जीके जेनरल नलेज, अब यहाँ जीकेबाट कतिवटा क्वेसन, आइक्यूबाट कतिवटा क्वेसन, त्यसको बारेमा भन्नुपर्दा तपाईहरुलाई 60% जीकेबाट सोध्छ। It means 100 marks, तपाईहरुको फुल मार्क्स कति हुन्छ त साथीहरू, फुल मार्क्स चाहिँ 100 हुन्छ साथीहरू, 100 हुन्छ। जसमध्ये पासिङ मार्क्स कति हो त, पासिङ मार्क्स 45, 45, 45, it means 45% तपाईहरु ल्याउनै पर्ने हुन्छ। र नेगेटिभ मार्किङ हुन्छ 20%, 20%। यसरी बुझ्नुहोस्, तपाईहरुले 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स स्वतः जान्छ है। हो, यसरी बुझ्नुहोस् साथीहरू, 60% भनेको 60 मार्क्सको जीके हुन्छ। अब जीकेमा के के पढ्नुपर्ने हुन्छ र बेसिक अफिस स्किल टेस्टमा बुस्टमा के के पढ्नुपर्ने हुन्छ त्यो म जानकारी गराउँछु। र यो सबै क्वेसन एमसिक्यू फर्म्याटमा हुन्छ, मल्टिपल चोइस क्वेसन एमसिक्यू फर्म्याटमा भनेको यसरी बुझ्नुहोस् साथीहरू, चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ, चारवटा विकल्प मध्ये एउटा विकल्प चुज गर्नुपर्ने हुन्छ, एमसिक्यू फर्म्याटमा हुन्छ, बहुवैकल्पिक वस्तुगत पनि भन्दा हुन्छ। हो, यो पास भइसकेपछि मात्र तपाईहरु यो सेकेन्ड पेपरको लागि इलिजिबल, सेकेन्ड र थर्ड पेपरको लागि इलिजिबल हुनुहुन्छ, अनि मात्रै तपाईहरु सेकेन्ड र थर्ड पेपर दिन पाउनुहुन्छ। यो फेल हुनुभयो भने दोस्रो चरणमा सहभागी नै हुन पाउनुहुन्न। यो पास भइसकेपछि अनि त्यसपछि इन्टरभ्यू, कम्प्युटर स्किल, यी सबै कुराहरू हुन्छन्। ल, अब सामान्य ज्ञानमा तपाईहरुलाई के के पढ्नुपर्ने हुन्छ त साथीहरू, एकमा सौर्यमण्डल र भूगोलको बारेमा पढ्नुपर्ने हुन्छ, जसमा अब सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, भूगोलमा विश्वको भूगोल, नेपालको भूगोल पढ्नुपर्ने हुन्छ। यहाँबाट तपाईहरुलाई 6वटा प्रश्न सोध्छ, जसको अङ्कभार भन्नुपर्दा 12 अङ्कभारको, यी 3वटा टपिकबाट समग्रमा 12 मार्क्सको सोध्छ। र इतिहासबाट तपाईहरुलाई विश्वको इतिहास, नेपालको इतिहास पढ्नुपर्ने हुन्छ। यहाँबाट पनि तपाईहरुलाई 12 मार्क्सको सोध्छ है, 12 मार्क्सको, 12 मार्क्सको, it means 6वटा क्वेसन। त्यसपछि नेपालको सामाजिक र आर्थिक अवस्था र शासन पद्धतिबाट पनि तपाईहरुलाई 12 मार्क्सको। It means तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने यही तयारीले प्री क्वालिफाइङ एक्जामिनेसन्सलाई पनि पुग्छ क्या। उस्ता उस्तै छ करिकुलम, 12 अङ्क भारको, 12 अङ्क भारको। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दा साथीहरू, विज्ञान प्रविधि र स्वास्थ्य वातावरणबाट पनि तपाईँहरूलाई 12 अङ्क भारको सोध्छ, 6वटा क्वेसन सोध्छ। र अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट 12 मार्क्स। यसरी तपाईँहरूको 5वटा टपिक छ, इच टपिकबाट 12 मार्क्सको क्वेसन सोध्छ, जम्मा 60 मार्क्सको जीके सोध्छ है। 60% अङ्कभार जीकेले ओगटेको छ र मार्क्स उठाउनलाई सजिलो पनि जीके नै हो साथीहरू। जे छ फ्याक्ट छ, तपाईँहरूलाई त्यहाँ टाइम कन्ज्युम नै हुँदैन हो। समय व्यवस्थापन पनि फर्स्ट पेपरको लागि एकदम आवश्यक छ। समय व्यवस्थापन गर्न सक्नु भएन भने पनि गाह्रो हुन्छ क्या। जे छ फर्स्ट पेपरमा, it means जीकेमा टक्क अप्सन ए हो कि बी हो कि सी हो कि डी हो, क्वेसन पढ्ने बित्तिकै तपाईँहरूले राम्ररी पढ्नु भएको छ भने मिलाउन सक्नुहुन्छ, त्यही अनुसार एन्सर टिक लाउन सक्नुहुन्छ है। अब त्यसपछि के छ त साथीहरू, आधारभूत कार्यालय सिप परीक्षण भनेको बेसिक अफिस स्किल टेस्टमा अब तपाईँहरूलाई हाम्रो सरहरूले अझै डिटेलमै सहजीकरण गर्नुहुन्छ। जस्तै रुजु गर्ने, खाली स्थान क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ र अझै भन्नुपर्दा निर्देशन अनुसार अनुसरण गर्ने, सङ्ख्यात्मक, अझै भन्नुपर्दा न्युमेरिकल रिजनिङ टेस्ट, कोडिङ, भिडान परीक्षण, कोडिङ डिकोडिङ, म्याचिङ यस्ता कुराहरू, विश्लेषणात्मक तार्किकता परीक्षणहरू, दिशा दूरीका कुराहरू, यसरी तपाईँहरूलाई आइक्यूबाट 40 अङ्क भारको क्वेसन सोध्छ। अब क्वेसनहरू लेभल 1 र लेभल 2, it means 60% level 1 र 40% लेभल 2 क्वेसन सोध्छ। अब लेभल 1 के हो, लेभल 2 के हो त साथीहरू? जस्तै एउटा क्वेसन छ, त्यसको चारवटा अप्सन छ, ए बी सी डी, यो भनेको के हो त लेभल 1। अब ए सही हो कि बी सही हो कि सी सही हो कि डी सही हो, दायाँ बायाँ केही हुँदैन। लेभल 1 क्वेसन, जस्तै तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेँ र सिम्पल क्वेसन है साथीहरू, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Humla, option B Dolpa, option C Taplejung, option D Gorkha. Crystal clear, जुन सही छ एबिसिडीमा त्यो भनेको लेभल 1। लेभल 2 भनेको जोडा मिलाऊ है साथीहरू, ए बी सी डी, यतातिर ए बी सी डी, कुन जोडा सही छ जोडा मिलाऊ, क्रम एरेन्ज गर, पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानो, अझै भन्नुपर्दा अग्लोदेखि होचो, पहिलोदेखि अन्तिम, स्थापना मितिको आधारमा पहिलोदेखि अन्तिम, जेठोदेखि कान्छो, त्यसरी क्वेसन सोधिन सक्छ कि लेभल 2 मा। क्रम एरेन्ज गर्नुहोस्, जोडा मिलाउनुहोस् भनेको लेभल 2। र अझै भन्नुपर्दा लेभल 2 मा तलको कथन भनाइ विचार गर्नुहोस्। अब त्यहाँ मात्र विचार गरेर अध्ययन गरेर हुँदैन, विचार गरेर सही विकल्प रोज्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूलाई तीनवटा विकल्प दियो है, जस्तै तीनवटा विकल्प, जस्तै मान्नुहोस् नेपालको ल अक्षांश देशान्तरबाट मैले भने, किनभने प्रायः जसो लेभल 2 क्वेसन त्यहीबाट सोध्छ। अक्षांशहरू एकअर्कासँग समानान्तर हुन्छ एउटा दियो स्टेटमेन्ट। अक्षांशहरू बढ्दै जाँदा अप्सन बीमा या त बी नम्बर स्टेटमेन्टमा अक्षांशहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, अर्को स्टेटमेन्ट दियो। अर्को स्टेटमेन्ट तपाईँहरूलाई के दिन सक्छन् त 1 डिग्री अक्षांशमा 111 किलोमिटरको फरक हुन्छ। अब अप्सनमा के दिन्छन् त ए ठिक, बिसी बेठिक, एबिसी तिनवटै ठिक, एबिसी तिनवटै बेठिक, एबी ठिक, सी बेठिक, यसरी क्वेसन सोधिन सक्छ। अब त्यहाँ हामीहरूले के बुझ्नु पर्यो त तिनवटै सही हो, त्यसको लागि त डिटेलमा पढेको हुनु पर्यो, डिटेलमा बुझ्नुपर्ने हुन्छ हो। त्यस्तो भनेको लेभल 3 हो, ए सरी लेभल 2। पहिले पहिले त लेभल 3 पनि सोध्थ्यो, लेभल 3 मा यता चाहिँ ई र एफ राखिदिन्थ्यो, त्यो लेभल 3 हुन्थ्यो है साथीहरू। लेभल 3, लेभल 3 को अरू पनि फर्म्याटहरू छन्, तर तपाईँहरूलाई लेभल 1 र लेभल 2 सोध्छ, त्यो कुरामा ढुक्क बस्नुहोस्। अहिले चाहिँ सिलेबस चाहिँ चेन्ज भएको छैन, जबसम्म चेन्ज हुँदैन त्यति बेलासम्म त त्यही नै हो नि। जुन दिन चेन्ज हुन्छ त्यो दिन हामी अपडेट भएर फेरि यस्तै म तपाईँहरूलाई त्यो सिलेबसको बारेमा पनि भन्छु, त्यसको लागि तपाईँहरू टेन्सन नलिनुहोस्। लेभल 1 बाट 60% भनेको 60 मार्क्सको क्वेसन लेभल 1 बाट कतिवटा क्वेसन, 30वटा क्वेसन लेभल 1 बाट सोध्छ, 20वटा लेभल 2 यहीँबाट निकाल्न सकिन्छ। जम्मा 100% को हुन्छ, 30वटा क्वेसन भनेको इच क्वेसन 2 अङ्क भारको 30वटा लेभल 1, 20वटा लेभल 2। बुझ्नुभयो सुशान्तजी, मैले भनेको कुरा बुझ्नुभयो? हो, 7889 वर्ग किलोमिटर। ल ठिक छ, यहाँ सुन्नुहोस् है साथीहरू। र तपाईँहरूको अब चाहिँ यो ओरिएन्टेसन कक्षापछि एउटा तपाईँहरूलाई मैले जुम आइडी दिएँ, जुम आइडी हाम्रो डेमो क्लास हेर्नु होला साथीहरू। जुम आइडी तपाईँहरूलाई एउटा के दिएँ त 981133, एडमिसनको लागि पनि यही नम्बर हो, यो नम्बर। पासवर्ड चाहिँ त्यो एकचोटि हामी पेजमा पनि राखिदिन्छौँ। विकल्प सर, पासवर्ड 2025 हो। विकल्प सर, यो रमन सरको क्लासको 2025 हो पासवर्ड। ल, पासवर्ड चाहिँ तपाईँहरूको 2025 हो। यो जुम आइडी पासवर्ड राखेर तपाईँहरू 8 बजे, सरी, 8:15 को क्लासमा, 8:15, 8:15 PM को क्लासमा सहभागी हुनुहोला। त्यहाँ तपाईँहरू एकचोटि सहभागी हुनुहोला साथीहरू। तपाईँहरू हेर्नुहोला क्लास कस्तो छ, बुझिया छ कि छैन। त्यो डेमो क्लास हुन्छ तपाईँहरूको लागि, बुझ्नुभयो नि मजाले। त्यो फ्री हो। फ्री भनेको तपाईँहरू डाइरेक्ट त्यो लाइभ चाहिँ हुँदैन, त्यहीँबाट हेर्नुहोस् है। ल सर, लेभल बुझिन सर भनेर भन्नुभएको छ। लेभल 1 हो, यति दिनसम्म पढ्नुभयो, त्यो बिच बिचमा सिलेबसको बारेमा तपाईँहरूलाई जानकारी गराउनु नै पर्ने हुन्छ। लेभल 1 भनेको यसरी भन्नुहोस्, एउटा क्वेसन जस्तै ल मान्नुहोस्, एउटा क्वेसन मैले तपाईँहरूलाई के सोधेँ त, युएनओ को स्थापना मिति कहिले भयो? युएनओ को स्थापना मिति। अब अप्सन ए मा 1945 October 2, option B 1945 October 24, option C 1945 October 25, अर्को चाहिँ 26। अब कुन सही हो त्यो भनेको लेभल 1। चारवटा अप्सन हुन्छ, दायाँ बायाँ केही हुँदैन, क्रम एरेन्ज गर्नुहोस्, जोडा मिलाउनुहोस्, त्यस्तो केही हुँदैन। त्यो भनेको लेभल 1। लेभल 2 भनेको पछि मैले भनेकै हो तपाईँहरूलाई त्यो। ल, अब क्वेसन कस्तो किसिमको सोध्छ यहाँ हेराउँछु अहिले म तपाईँहरूलाई। यहाँ चाहिँ एकछिनमा देखाउँछु कस्तो किसिमको क्वेसन लेभल 1, कस्तो किसिमको लेभल 2। जस्तै यहाँ नमुना प्रश्नहरू छ साथीहरू। जस्तै 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? यो लेभल 1 क्वेसन हो। भूमध्य रेखा, प्रधान मध्य रेखा, कर्कट रेखा, देशान्तर रेखा हो। तपाईँहरू क्वेसन्सको टाइप पनि बुझ्नु, कस्तो कस्तो किसिमको क्वेसन। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोस्। र जीके रिलेटेड अरू अरू डाटाहरूको लागि मेरो युट्युब च्यानल पनि छ, जीके विथ दीपक सर, त्यहाँ पनि तपाईँहरू जोइन हुनुहोला, सब्सक्राइब गर्नुहोला, त्यहाँबाट पनि तपाईँहरूलाई धेरै हेल्प हुनेछ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा, प्रधान मध्य रेखा, कर्कट रेखा, देशान्तर रेखा। यसको सही एन्सर के हो त साथीहरू? भूमध्य रेखा। तपाईँहरूलाई क्लासमा मैले भनेको छु, 0 डिग्री भनेको पृथ्वीको बिचमा 0 डिग्री एङ्गल बनाएर पुरै एक फन्को हुने तरिकाले खिचिएको वृत्तकार रेखालाई के भनिन्छ त? 0 डिग्री हो। 0 डिग्री ल्याटिच्युड भनेको, 0 डिग्री अक्षांश भनेको इक्वेटर, भूमध्य रेखा, किनभने भूमध्य रेखा पनि बिचमै छ। अब यो प्रधान मध्य रेखा भनेको प्राइम मेरिडियन लाइन, 0 डिग्री देशान्तरलाई प्रधान मध्य रेखा भनिन्छ। कर्कट रेखा भनेको यसरी भन्नु साथीहरू, 23.5 डिग्री, सरी, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा। त्यसरी मकर रेखा आउँछ, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई हो। देशान्तर भनेको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको अर्धवृत्ताकारका रेखाहरू के हुन् त? देशान्तर रेखा। ल, त्यो सबै कुराहरू हामी क्लासमा बुझ्ने नै छौँ। र अर्को कस्तो टाइपको क्वेसन सोध्छ त साथीहरू? ल, यो क्वेसन पनि लोकसेवाले सोधिसकेको क्वेसन हो। काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन्? सायद नायक सुब्बामा कि खरिदारमा सोधिएको क्वेसन हो। अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। ल, यसको सही एन्सर के हो साथीहरू? तपाईँहरूको यहाँ कमेन्ट चाहिँ 12 जनाको हाइड भयो। म फेरि चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ, एकैचोटि धेरै कमेन्ट गर्नुभयो भने त्यस्तो हुन्छ है साथीहरू। ल, यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो? ल, धेरैजनाले बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल, यहाँ हेर्नुहोस् है साथीहरू, सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो? काठमाडौँ जिल्लामा कतिवटा स्थानीय तह छन् त? 11वटा स्थानीय तह छन्, जसमध्ये 10वटा के छन् त? नगरपालिका, एउटा महानगरपालिका, एउटा काठमाडौँ चाहिँ के हो त? महानगर। यसरी 11वटा स्थानीय तह छ। अब यहाँ क्वेसनमा के सोधेको छ त? काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन् त साथीहरू? 10वटा। 10वटा क्लियर छ। त्यसपछि अझै क्वेसन तपाईँहरूलाई उपत्यकामा कतिवटा स्थानीय तह छ? जस्तै काठमाडौँमा 11वटा भयो, भक्तपुरमा 4वटा भयो, ललितपुरमा 6वटा भयो, जम्मा 21वटा उपत्यकाभित्र स्थानीय तह छन्। त्यसरी पनि सम्झिँदा हुन्छ। ल, नेक्स्ट क्वेसनमा गएँ। युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? Option A Bharat, option B Sri Lanka, option C Bangladesh, option D Bhutan. Which one right answer? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? ल, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो साथीहरू? ल, रुपेशजीले सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी सी, रामजीले ल बङ्गलादेश भन्नुभएको छ, राजजीले। ल, भेरी गुड, भेरी गुड, एकदम सही।
युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो भनेर सोधियो भने युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो त साथीहरू? बङ्गलादेश, 1974, 1974, त्यही सेप्टेम्बर 17 होइन हो, त्यो भनेको बङ्गलादेश है साथीहरू, बङ्गलादेश। यसरी बुझ्नु पर्यो। युएनओमा प्रवेश गर्ने सबैभन्दा पहिलो चाहिँ भारत हो, भारत हो, भारत हो। नेपाल र श्रीलङ्का सँगै प्रवेश गरेको हो 1955 डिसेम्बर 14 प्याकेज डिल मार्फत, प्याकेज डिलको रूपमा हो, त्यसरी बुझ्दा हुन्छ है। युएनमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक सोध्यो भने बङ्गलादेश 1974 तिर। ल त्यसरी अब नेक्स्ट क्वेसन, संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार हो। यस्तो क्वेसन संविधानबाट सोधिन सक्छ तपाईँहरूलाई, शासन पद्धति संविधानबाट सोधिन सक्छ। संविधान अनुसार यी सबै लेभल 1, अहिले मैले जति गराएँ नि लेभल 1, लेभल 2 यहाँ छ कि छैन? छ है। ल लेभल 2 पनि मैले एउटा राखेको छु। संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो त साथीहरू? सङ्घको अधिकार। सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारहरू अनुसूचीमा उल्लेख गरिएको छ। जस्तै अनुसूची 1 भनेको राष्ट्रिय गान, अनुसूची 2 भनेको राष्ट्रिय झण्डा, अनुसूची 3 भनेको निशान छाप, अनुसूची 4 भनेको सम्बन्धित प्रदेश र त्यसमा जिल्लाको संख्या, अनुसूची 5 भनेको सङ्घको अधिकार, अनुसूची 6 भनेको प्रदेशको अधिकार, अनुसूची 7 भनेको सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 भनेको स्थानीय तहको अधिकार, अनुसूची 9 भनेको स्थानीय तह, सङ्घ प्रदेश, स्थानीय तहको साझा अधिकार हो। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? सङ्घको अधिकार। ल अब यहाँ हेर्नुहोस्, लेभल 2 क्वेसन कस्तो हुन्छ साथीहरू? यस्तो क्वेसनलाई लेभल 2 क्वेसन भनिन्छ। बुद्धसँग सम्बन्धित तलको जोडाबारे विचार गर्नुहोस्, विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्, क्रम मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, अग्लोदेखि होचो, यस्ता यस्ता सबै के हुन्छ कथन अध्ययन गर्नुहोस् लेभल 2। ल लुम्बिनी बुद्धको जन्मस्थल, बोधगया बुद्धको बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ बुद्धले प्रथम उपदेश दिएको स्थान, कुशीनगर बुद्धले देह त्याग गरेको ठाउँ। ल अब यो माथिका कुन कुन जोडा सही हुन्? बीसी मात्र, बी र डी मात्र, अप्सन सी बीसी र डी सही, अप्सन डी एबिसी डी सबै सही। ल यसको सही एन्सर के हो साथीहरू? खोइ त यो भिडियो नै अट्कियो। विकल सर, एनजे सर, कोही हुनुहुन्छ? त्यो भिडियो नै अड्कियो के सर? अब यो सकिन लागेको छ, एकछिन हजुर बोल्दिनु होला अनि त्यसपछि म। ल यसको सही एन्सर के हो साथीहरू? किन त्यो भिडियो अड्क्यो? ल बुद्धसँग सम्बन्धित तलको जोडा विचार गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई बुद्धको चार धामको बारेमा थाहा छ कि छैन? यसको सूत्र नै थियो लुबो साकु, लुबो साकु भनेर तपाईँहरूलाई मैले क्लासको क्रममा भनेको थिएँ। लुम्बिनी भनेको बुद्धको जन्मस्थान सही हो। बोधगया भनेको बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान, यो पनि सही हो। सारनाथ भनेको प्रथम उपदेश दिएको स्थान, यो पनि सही हो। कुशीनगर भनेको बुद्धले देह त्याग गरेको ठाउँ हो। माथिको कुन कुन जोडा सही हुन् त? एबिसिडी सबै सही हो। यस्तो क्वेसनलाई लेभल 2 भनिन्छ। अब पक्कै पनि तपाईँहरू लेभल 1 र लेभल 2 बुझिसक्नु भएको छ होला। हो, यसरी तपाईँहरूको क्लास हुन्छ। पम्पा एजुकेसनको आफ्नै एप छ साथीहरू, त्यो एप पनि तपाईँहरू डाउनलोड गर्नु होला। त्यहाँबाट तपाईँहरूलाई सबै कुराहरू हामी सिकाउँछौँ र निशुल्क हामी चाहिँ टेक्निकल सपोर्टको पनि कक्षाहरू दिइरहेको हुन्छौँ। र अझै भन्नुपर्दा अब फर्दर एडमिसन रिलेटेड कुराहरूको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। मजाले हामी तपाईँहरूलाई इक्जामको अघिल्लो दिनसम्म सहजीकरण गर्नेछौँ। यसपछि तपाईँहरूको महेश सरको ओरिएन्टेसन कक्षा हुन्छ, अनि त्यसपछि तपाईँहरूको 8:15 देखि आइक्यूको कक्षा हुन्छ, त्यो रेगुलर कक्षा हुन्छ, त्यो कक्षामा सहभागी हुनुहोला। आजलाई यति गर्दै अब भोलिदेखि हामी फेरि रेगुलर कक्षामा मिल्ने बाचा गर्दै, भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, धन्यवाद, शुभरात्रि, गुड नाइट। विकल सर भयो।
साथीहरू अब चाहिँ हाम्रो रिटर्नको क्लास हुन्छ साथीहरू। नयाँ साथीहरूलाई welcome छ। अब यो वर्ष कार्यतालिका पनि खोलिसकेको छ। जति पनि साथीहरू अब निजामतीतर्फ, अघि हामीले सङ्गठित संस्थानको गऱ्यौँ, अब निजामतीतर्फको साथीहरू हुनुहुन्छ भने सबैजनालाई Welcome छ। अहिले चाहिँ हाम्रो खरिदार विशेष भइरहे तापनि नायब सुब्बा तयारी गर्नेलाई पनि यो इफेक्टिभ हुन्छ। अब नायब सुब्बा खोल्ने नखोल्ने एकदम अन्यल छ, त्यही भएर एउटालाई बेस बनाइहाल्नु होला। खरिदारलाई बेस बनाउनु भयो भने पछि नासुको पनि तपाईँहरूलाई उति नै महत्त्वपूर्ण हुनसक्छ। र हाम्रोमा अहिले विशेष कक्षाहरू भइरहेको छ। 9811332116 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9851357120 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी विशेष तपाईँहरूलाई डिस्काउन्टका साथ एक वर्षभरि 1 year through out the year चाहिँ हामीले तपाईँहरूलाई गराइरहेका छौँ। खरिदारको तपाईँहरूलाई फी चाहिँ हाम्रो 8000 रुपिज हो। अल पेपर भनेको चाहिँ फर्स्ट पेपर, सेकेन्ड, थर्ड गरेर हाम्रो हो। तर तपाईँहरूलाई डिस्काउन्टका साथ हामीले तपाईँहरूलाई गराइरहेका छौँ। एकचोटि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नुहोला। हाम्रोमा चाहिँ भाद्र 15 गतेबाट आफ्टर भदौ 15 चाहिँ हाम्रोमा के हुन्छ, रिटर्नको कपी पनि चेक हुन्छ। रिटर्न कपी चेक फेसिलिटी छ। फर्स्ट पेपरको त हाम्रोमा डेली नै भइरहेको छ, डेली मोडल सेट तपाईँहरूले दिन सक्नुहुनेछ। विकली पनि हामीले स्याटरडे स्पेसल एक्जाम लिन्छौँ, विथ फिडब्याक पनि तपाईँहरूलाई गराउँछौँ, त्यो जानकारी गराउँछौँ। ल अब चाहिँ हाम्रो रिटर्नको लागि ओरिएन्टेसन हुन्छ, सबैजनाले रेडी लेख्नु होला। खरिदारको सिलेबस चेन्ज होस् नहोस् 80% सेम हुन्छ, त्यति कुरामा ढुक्क हुनुहोस् अनि अगाडि बढ्छौँ। खाद्य संस्थानको चाहिँ अहिले हामीले गरेका छैनौँ साथीहरू, यदि प्रि क्वालिफाइङ पढ्न मन छ भने पढ्दा हुन्छ। खाद्य संस्थानको चाहिँ स्पेसल चाहिँ हामीले गरेको छैनौँ र अहिले चाहिँ हामी फुल्ली फोकस भनेको प्रि क्वालिफाइङ, किनकि खाद्य संस्थानमा कम कोटा छ, कम साथीहरूलाई सेवा दिन मिल्छ। यता प्रि क्वालिफाइङ गर्नुभयो भने ओभरअल रूपमा चाहिँ तपाईँहरूले गर्न मिल्छ। अब यो खाद्य संस्थानको तयारी गर्ने साथीहरूलाई पनि उ गर्दा हुन्छ, प्रि क्वालिफाइङले मजाले पुग्छ। तर रिटर्नको चाहिँ हाम्रोमा डेडिकेटेड चाहिँ भएको छैन, त्यसको लागि सरी। अहिले हाम्रो प्रि क्वालिफाइङ खरिदार नासुको चाहिँ भइरहेको छ र कमिङ इयर अब आउने वर्षभरि जति पनि भ्याकेन्सी हुन्छ त्यो बेलासम्म तपाईँहरूले पढ्न पाउनुहुनेछ। त्यति कुरा जानकारी गराउँदै हाम्रो महेश कोली सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्छु। र अन्तिममा म फेरि पनि के भन्छु भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई विशेष विशेष डिस्काउन्टका साथ तपाईँहरूलाई एडमिसन गराउँछौँ। र तपाईँहरूले हेर्नुपर्ने भनेको टिचर टिम हो। एकचोटि टिचर टिम हेर्नुहोस्, पढाएको शैली हेर्नुहोस्। हामीले स्मार्ट बोर्डको मात्र प्रयोग गर्छौँ, रेकर्डेड भिडियो दिन्छौँ, पिडिएफ फाइल ह्यान्डआउटहरू दिन्छौँ, हाम्रो आफ्नै एपबाट गराउँछौँ, त्यो हेर्नु होला भन्दै अब हामी नेक्स्ट सेसन भनेको महेश कोली सरको रिटर्नको लागि चाहिँ कसरी तयारी गर्ने भनेर आज गर्छौँ भने भोलिबाट चाहिँ हाम्रो यो रेगुलर क्लासेस सुरु हुन्छ भन्दै अब चाहिँ हाम्रो सरलाई welcome गर्दै हामी अगाडि बढ्छौँ।